सो आजको क्लासमा हामी कभर गर्नेछौँ जीके पोर्सनको क्वेसनहरू जुन हाम्रो केएमसी मोडल क्वेसन 2077 मा सोधेको थियो। सो यो हाम्रो क्वेसन 81 देखि लिएर 100 सम्म हुनेछ। सो अब स्टार्ट गर्न जाऊँ हाम्रो फर्स्ट क्वेसन 81 नम्बरतिर। How many player are there in a football team? Football टिममा कतिवटा प्लेयर हुन्छ? पहिलो अप्सन छ 10, 11, 13, 12। यहाँ हाम्रो राइट एन्सर 11 हुन्छ। फुटबलमा 11वटा मात्र प्लेयर खेल्छ। सो 11 अप्सनतिर राइट एन्सर। सरी के भयो यहाँ? 11 हाम्रो राइट एन्सर। यो राम्ररी सर्कल लाउनु भएन। How many wicket did Sandeep Lamichhane take in IPL? So यहाँ म एउटा फोटो लगाइदिन्छु। सन्दीप लामिछानेले आइपिएल 2019मा हाम्रो 8वटा विकेट लिएको थियो। सो यहाँ राइट एन्सर 8 हुन जान्छ। बाँकी यहाँ हाम्रो अरू अरू अप्सन पनि छ 5, 7, 4। तर सन्दीप लामिछानेले आइपिएलमा 8वटा लिएको थियो विकेट। सन्दीप लामिछानेले 2019को आइपिएल र 2018को आइपिएल खेलेको थियो, जसमा 2019मा यो 8वटा विकेट लिएको थियो। So move on to the next question, question number 83। 83मा के रहेछ भन्दाखेरि question number 83, the shortest war recorded in history between the sovereign power was between UK, France, Denmark, UK, UK, Zanzibar, Italy and Japan. So यहाँ हाम्रो राइट एन्सर हुन्छ युके एन्ड जान्जिबार। अनि त्यसपछि हाम्रो next question, what is the first Nepali colour film? First Nepali colour film कुन हो हाम्रो? सो यहाँ सारङ्गी, आमा, माइतीघर, कुमारी चारवटा अप्सन रहेछ। सो यहाँ सारङ्गी होइन, आमा हनी होइन, यहाँ माइतीघर राइट एन्सर हुन्छ। सो यहाँ माइतीघर हुन्छ, माइतीघरमा टिक लगाम। अर्कोमा जाऊँ। Who said child is the father of man? कसले भनेको थियो child is the father of man? यहाँ हाम्रो राइट एन्सर हुन्छ बी, विलियम वर्थ। अलिकति प्रोनाउन्सिएसनमा आफैले मिलाउनु होला। सो क्वेसन नम्बर 86 के रहेछ? Question number who has climb the Mount Everest 24 times? कसले माउन्ट एभरेस्ट 24 चोटि क्लाइम्ब गरेको छ? कामी रिता शेर्पा होइन, काजी शेर्पा, आपा शेर्पा, अङ्ग्रिता शेर्पा। यहाँ हाम्रो राइट एन्सर हुन्छ आपा शेर्पा। काजी शेर्पाले पनि गरेको छैन, अङ्ग्रिता शेर्पाले पनि गरेको छैन। योले हाम्रो आपा शेर्पाले माउन्ट एभरेस्टमा 24 पल्ट चढेका छन्, तसर्थ सही उत्तर आपा शेर्पा हो। सो अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। नेक्स्ट क्वेसन छ हाम्रो question number 87, in which country is the sun seen at midnight? So अप्सनमा छ जापान, क्यानाडा, नर्वे, टर्की। के हुन्छ हाम्रो राइट एन्सर? यहाँ नर्वे हुन्छ right answer. So next question, to which sector is the Oscar award related? Oscar award हाम्रो कुन सेक्टरसँग रिलेटेड छ? सिनेमा सेक्टरसँग रिलेटेड छ कि लिटरेचर सेक्टरसँग रिलेटेड छ कि स्पोर्ट्ससँग रिलेटेड छ कि सोसलसँग रिलेटेड छ? ओस्कर अवार्ड हाम्रो रिलेटेड सिनेमासँग रिलेटेड छ, त्यही भएर यहाँ हाम्रो सिनेमा राइट एन्सर हुन्छ। अब अर्को क्वेसनतिर जाउँ। Which is the first Nepali movie to be nominated in the Oscar award? कुन चाहिँ फर्स्ट नेपाली मुभी हो जुन चाहिँ नोमिनेट भएको थियो अस्कर अवार्डमा? क्यारेभेन, मुकुन्दो, मुना मदन, बसाई। कुन चाहिँ हाम्रो यो चारवटा मुभी मध्ये first Nepali movie to be nominated in Oscar award? यहाँ हाम्रो राइट एन्सर हुन्छ मुकुन्दो। यो मुभी हाम्रो फर्स्ट नेपाली मुभी हो जुन चाहिँ अस्कर अवार्डमा नोमिनेटेड भएको थियो। सो अर्को क्वेसनतिर जाऊँ। Question number 90, who is the current principal of KMSS? को हो करेन्ट प्रिन्सिपल अफ केएमएसएस को? Rajendra Regmi, Durga Dutt Adhikari, Suman Nagendra B Aryal. So यहाँ हाम्रो राइट एन्सर नगेन्द्र बी आर्याल हो।
The current principal of KMSS, sorry यो होइन, नगेन्द्र बी आर्याल हो। 90 नम्बर जस्तो क्वेसन खासै सोधिने गर्दैन, किनभने करेन्ट प्रिन्सिपलको हो, करेन्ट म्यामको हो भनेर, करेन्ट भाइस प्रिन्सिपलको हो भनेर यस्तो केही सोधिँदैन गर्दैन कि यो गल्तीले आएको होला या खासै कलेजले आफ्नो पपुल्यारिटी देखाउनको लागि यस्तो क्वेसन सोध्या होला। यो क्वेसन नम्बर 91 मा के भनेको छ भने how much time it require to take 5 tablet, कति टाइम लाग्छ 5वटा ट्याब्लेट हामीलाई खान 2 घन्टाको अन्तरालमा? 10 घन्टा लाग्छ, 6 घन्टा लाग्छ, 8 घन्टा लाग्छ कि 12 घन्टा लाग्छ? सो हामीले यसको एन्सर यसरी निकाल्न सकिन्छ। यस्तो ट्रिकी क्वेसनहरू इक्जाममा बढी नै आउँछ, सो यसलाई ध्यान दिएर हेर्नु होला हजुरहरूले। सबभन्दा सुरुमा हामीले एउटा ट्याब्लेट खायौँ होइन, हामीले टोटल 5वटा ट्याब्लेट खानु छ। सो सुरुमा हामीले 0 आवरमा एउटा ट्याब्लेट खायौँ, फेरि अर्को ट्याब्लेट हामी 2 घन्टा इन्टरभल पछि खानु छ। सो 2 आवरमा एउटा खायौँ, अर्को खायौँ। थर्ड ट्याब्लेट हामी 4 आवरमा खायौँ, फोर्थ ट्याब्लेट हामी 6 आवरमा खायौँ, 5 ट्याब्लेट हामी 8 आवरमा खायौँ। सो यहाँ राइट एन्सर 8 our हुन्छ। सो यस्तो क्वेसनहरूमा ध्यान दिएर हेर्नुहोला, यस्तो क्वेसनहरू धेरै जसो गरेर सोधिने गर्दछ। यो ट्रिकी क्वेसन भनिन्छ यसलाई। Question number 92, in a line Ram is the, sorry यहाँ आएन, रुक्नु। In a line Ram is in the 17th position from the front and 23rd position from the back. How many people are there in the queue? Question number 92, यो पनि हाम्रो ट्रिकी क्वेसन जस्तै छ। क्वेसन नम्बर 92 मा के छ भन्दाखेरि in a line Ram is in the 17th, 17औं पोजिसनमा छ राम अगाडिबाट। In a line Ram is in the 17th position from the front and 23rd position from the back. How many people are there in queue? एउटा लाइनमा 17औं नम्बरमा राम छ होइन, अनि पछाडिबाट अगाडिबाट गिन्यो भने 17औं नम्बरमा राम छ, पछाडिबाट गिन्दै आयो भने 23 नम्बरमा राम छ। अनि राम अनि फाइन्ड के गर्नु छ हामीलाई, कतिवटा त्यहाँ पिपलहरू छ त्यो लाइनमा। बुझ्नुभयो नि क्वेसन? क्वेसन पहिला मजाले बुझ्नु, एन्सर आफै आउँछ। 17औं नम्बरमा राम छ, अगाडिबाट काउन्ट गर्दै गयो, एउटा लाइन छ होइन, क्यू भनेको लाइन बुझिन्छ, लाइन छ होइन, लाइनमा 17औं नम्बर काउन्ट गर्दै गयो भने 17औं नम्बरमा राम छ, फेरि पछाडिबाट काउन्ट गर्यो भने 23 नम्बरमा राम छ। भनेपछि यस्तो होला, यहाँ यस्तो यस्तो काउन्ट गर्यो होइन, यहाँ 17 नम्बर आयो भने यहाँ राम छ, राम भन्ने यहाँ छ, यो राम भयो। अनि यो हामीले 17औं नम्बरमा यो अगाडिबाट काउन्ट गर्यो भने 17औं नम्बरमा छ के राम, अनि पछाडिबाट काउन्ट गर्दै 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 आयो भने पछाडिबाट 23 नम्बरमा हाम्रो राम आउँछ के। अनि टोटल कतिवटा मान्छे होला अनि त्यो लाइनमा भन्दाखेरि 17 प्लस 23 गर्छौँ। 17मा राम काउन्ट भएको छ, पछाडिबाट आयो भने राम काउन्ट भएर 23 आएको, अगाडिबाट रामसम्म काउन्ट भएर 17 आएको हो, पछाडिबाट रामसम्म काउन्ट भएर 23 आएको। अनि राम त दुईचोटि काउन्ट भयो नि, रामलाई त एकैचोटि काउन्ट गर्नु पर्यो। सो 17 प्लस 23 माइनस 1 हामी गरौँ, कति आउँछ भन्दाखेरि 17 प्लस 22 39, यहाँ हाम्रो राइट एन्सर हुन्छ। सो 39मा हामी टिक लगाउँछौँ, 39 यहाँ हाम्रो राइट एन्सर हो। Question number 23, how many chambers are there in human heart? Question number 93 मा जान्छौँ अब हामी। How many chambers are there in human heart? Human हार्टमा कतिवटा च्याम्बर हुन्छ? चारवटा हुन्छ। सो सरी यहाँ आएन, सो एगेन पढ्दिउँ हामी क्वेसन नम्बर 93 मा जाऊँ। How many chambers are there in human heart? Human हार्टमा कतिवटा च्याम्बर्स हुन्छ? दुईवटा हुन्छ कि चारवटा हुन्छ कि तिनवटा हुन्छ कि पाँचवटा हुन्छ? ह्युमन हार्टमा हामीले पढेको छौँ चारवटा च्याम्बरहरू हुन्छ। सो यहाँ राइट एन्सर हुन्छ चारवटा। सो दुईवटा एट्रिया हुन्छ, दुईवटा भेन्ट्रिकल्स हुन्छ। जुन दुईवटा जुन एट्रिया हुन्छ त्यसलाई अप्पर च्याम्बर्स भन्छ, तलको दुईवटालाई लोवर च्याम्बर्स भन्छ। टोटल मिलाएर चारवटा च्याम्बर्स भयो। जाम अब question number 94, where was Michael Jackson born?
Where was Michael Jackson born? यो क्वेसन हजुरले कमेन्ट गर्नु त। माइकल ज्याक्सन कहाँ जन्म भएको? उसको ब्रिटेनमा जन्म भएको कि अमेरिकामा जन्म भएको कि ब्राजिलमा जन्म भएको कि जापानमा भएको? यो क्वेसन प्रायः जस्तो स्टुडेन्टलाई थाहा नै होला, अमेरिकामा जन्म भएको। सो अब चाहिँ हाम्रो जाम अर्को क्वेसन, क्वेसन नम्बर 95तिर। क्वेसन नम्बर 95मा छ के what, sorry यहाँ काटियो। क्वेसन नम्बर 95मा छ what is the 50% of 150? 50% कति हो 150को? यस्तो त हामीले निकाल्न बच्चैमा सिकेका छौँ। 50%को 150% कति हो? 50, सरी यहाँ 50 डिभाइड 100 गरौँ इन्टु 150। सो एउटा एउटा काट्यो, एउटा एउटा काट्यो, 15 इन्टु 5 75 हो। सो यहाँ 75 राइट एन्सर हुन्छ। सो क्वेसन नम्बर 96मा जाम। Which Hindu god is known as Makhan Chor in his childhood? यो त हामीलाई बच्चा बच्चालाई थाहा होला नेपाल इन्डियामा। यसको राइट एन्सर हुन्छ हाम्रो कृष्ण। कृष्णजीलाई हामी माखन चोर भन्छौँ चाइल्डहुडमा। सो अब क्वेसन नम्बर 97तिर जाम। Which disease victim is afraid of water? Chicken pox, rabies, jaundice, typhoid. So यहाँ राइट एन्सर हाम्रो के हुन्छ? चिकन पक्स हुन्छ कि ऱ्याबिज हुन्छ कि जन्डिस हुन्छ कि टाइफाइड हुन्छ? सो यहाँ हाम्रो राइट एन्सर हुन जान्छ ऱ्याबिज। किन भन्दाखेरि ऱ्याबिजको जति पनि भिक्टिम्स हुन्छ नि, उनीहरू वाटरसँग एकदम डराउँछ, किनभने उनीहरू ऱ्याबिज हुने बित्तिकै उनीहरूलाई हाइड्रोफोबिया पनि हुन्छ। अनि हाइड्रोफोबिया कसले भनिन्छ? जो पानीसँग डराउँछ उसलाई हाइड्रोफोबिया भनिन्छ। सो अब नेक्स्ट क्वेसनतिर जाऊँ हामी। Question number 98, who is the last king of Nepal? नेपालको लास्ट किङ को हो? वीरेन्द्र, दिपेन्द्र, महेन्द्र, ज्ञानेन्द्र। नेपालको लास्ट किङ को हो? लास्ट किङ धेरै जसोले वीरेन्द्रमा टिक लगाइरहेको हुन्छ, तर वीरेन्द्रजी हुनुहुन्न। वीरेन्द्रजी पछि फेरि ज्ञानेन्द्रजी हुनुभएको थियो, अनि हाम्रो राजा हट्याएको थियो नेपालमा, अनि फेरि ज्ञानेन्द्रजी आउनुहुन्छ जस्तो लागिरहेछ। मतलब त्यस्तो भयो भने आउन सक्नुहुन्छ, नत्र के गरौँ। ज्ञानेन्द्रजी हाम्रो लास्ट, नेपालको लास्ट किङ ज्ञानेन्द्रजी हो। अब next question, question number 99, where do kings live? किङ्सहरू कहाँ बस्छ? किङ्सहरू प्यालेसमा बस्छ, त्यही भएर हामी बी प्यालेसतिर जाऊँ। प्यालेस राइट एन्सर हो। किङ्सहरू प्रायः गरेर त प्यालेसमै त बस्छ, कहाँ बस्छ? हटमा बस्दैन, बङ्गलोमा बस्दैन, टेम्पलमा बङ्गलोमा पनि बस्न सक्छ, तर प्रायः गरेर प्यालेसमा बस्छ किङ्स। किङ्स भनेकै प्यालेस हो उनीहरूको। So which of the following is not a skin disease? कुन चाहिँ स्किन डिजिज होइन? सो यहाँ यो एसपिएन भनेको यो पनि स्किन डिजिजकै एउटा टाइप हो। स्क्याल्प भनेको यो पनि स्किन डिजिज नै हो। रिङवर्म भनेको पनि स्किन डिजिज नै हो। मलेरिया भनेको यो चाहिँ ब्लड रिलेटेड डिजिज हो, स्किन डिजिज होइन। सो यहाँ राइट एन्सर हाम्रो मलेरिया हुन्छ, बाँकी हाम्रो रङ हुन्छ। राइट एन्सर मलेरिया, मलेरिया जे भने प्रोनाउन्सिएसन त्यस्तै हो। सो आज हामीले जीके पोर्सन कभर गरेको छौँ। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्टमा केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ। यदि हजुरले ब्रिज कोर्स जोइन गर्न चाहनुहुन्छ भने तलको नम्बरमा हजुरले कन्ट्याक्ट गरेर ब्रिज कोर्स पनि जोइन गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै, मिल्छौँ हामी फेरि नेक्स्ट अनदर भिडियोमा। तबसम्म राधे राधे, बाई बाई।